स्वादले टोक्नु त।
आँखाको अपरेसन गरेर दुइटा समस्या देखिरहेको छ।
देखिरहेछ। बास मिठो गरी।
तिमि बन चिम प्रिय।
म बन्छु होल्डर।
तिम्रो जीवनभरिको मै हुँ सोल्जर।
कहाँबाट ल्याएको हो खाजामा आज बाह्र हो?
राम्रै हो, यो चाहिँ बनाउँदिएको दिदी दाइले ल्याइदिएको।
वा हो र कि आजको खाजा चाहिँ के हो है?
यो यता माइ
के हो? मेरा नि छ, मलाई थाहा थियो, थाहा पाइ सोधे हो क्या। अचार छ त।
अहिले भर्खर पकाएको फेरि भइहाल्छ नि। सबजनाले कन्टेन्ट खिचिरहेछन्। यो भाइ डलर कमाउनु आएको यी।
बिस्तारै अड्किन्छ बा। सिङ्गडा खानु भयो नि हो? सिङ्गडा होइन?
ल यो सिङ्गडा तपाईँले राम्रोसँग खानु होला। यसलाई समोसा भन्छ नेपालीमा चाहिँ, तर सिङ्गडा भन्छ अरे खै।
सम्मान सम्मान सिङ्गडा आऊ, सिङ्गडा काले यो चाहिँ गजब। खोइ सिङ्गडा खोइ बाल सरको एउटै पनि छैन त।
तपाईँ त अनि खाँदै खानुहुन्न रहेछ त, कठैबाट कसरी अनि भाँच्नु?
म त एउटा आधी मात्रै।
त्यस्तो भनेपछि
टट कसको मोबाइलले खिच्यो? दाइलाई सिङ्गडा खोइ त। सिङ्गडा
यो सिङ्गडा ल सिङ्गडा, ल सिङ्गडा खान चाहिँ हामीले त
दिदीलाई पनि छ नि सिङ्गडा। मसँग छ नि।
यो मेरो मोबाइल होइन, मैले अरू कसै।
कसलाई दिनु त अब यो?
यो सिङ्गडाको मालिक।
खानु सिङ्गडा?
तपाईँले सिङ्गडा पकाएको होइन?
यो बाले टोक्या हो क्या सिङ्गडा त मिठो गरी। एकचोटि टोक्नु त, स्वादले टोक्नु त।
आँखाको अपरेसन गरेर दुइटा समस्या देखिरहेको छ।
देखिरहेछ। बास मिठो गरी। मिठो छ अचार मात्रै सिङ्गडा नि।
दुइटा भयो।
ल thank you Ram दाई, त्यो सिङ्गडाको लागि thank you special.
Thank you.
अब यति बाँकी छ अझै होइन? सबै तिमीलाई हो?
सब मलाई हो नि, यो सब मैले खाने।
कसम खोइ दारी खाउ न सिङ्गडा।
म नखाने यार सिङ्गडा।
के छ त्यसो भए?
आफ्नी आमा हो, पछि ढोग्ला।
त्यही त फुलको ढोग्नु
अब तपाईँको छोरी र बुहारी।
रोल
एक्सन। छक्क परेर हेरिरहेको छौ तिमी के भइरहेछ भनेर। खनाएको जस्तो मात्रै गर्ने, खनाएको जस्तो मात्रै गर्ने, कुदेर गयो ल घरमा जाउनु।
अर्काले बोरी बोरी
नछोड्ने नछोड्ने, खनाइदिइ राख्ने, जबरजस्ती खनाइदिइ नै राख्ने तिमी।
अर्काले बोरी बोरी पानी।
नसकेसम्म।
बाउलाई क्या अरूले मरि मरि ल्याएको पानी किन पोख्छस्?
बाउलाई के क्या हो? अर्काले मोरी मोरी ल्याएको पानी किन पोख्छस्?
जा तँ पनि जगतले पानी ल्याइदे भन्, अनि त्यसैले सारेर खुवाइदे भन्।
ठिक्क असती, तँलाई भन्न पनि नआउने।
यतिसम्म
है।
ल फेरि एकचोटि गरौँ त।
के अर्काले मोरी मोरी ल्याएको पानी किन पोख्छस्?
गाडी नल्याइकन यत्तिकै गरौँ न, ल्याएको जस्तो गरौँ।
हातमा त तेर्स्याउनु न, माइम गराउनु सिकाउनु पर्यो।
ल ल्याए ल उठ्यो। कुदो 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 कुदो। खनाएपछि कुद्ने ल गरिमा, उसले जब पानी खनाउनु थाल्छ तब कुद्ने ल। अनि
बाउलाई के क्या हो? अर्काले बोरी बोरी ल्याएको पानी किन पोख्छस्?
जा तँ पनि जगतलाई ल्याइदे भन्, अनि सारेर खुवाइदे भन्।
ठिक्क असती, तँलाई भन्न पनि नआउने।
बन्छु लाली, मैले तिमीलाई राम्रै मानेको थिएँ, तिमी तर रहेछौ जाली। वा वा वा।
आफै होइन, राम्रो छ।
अरूले त भनिदिनु नि पऱ्यो नि, अरूले त भनिदिनु नि पऱ्यो नि वा वा।
आफै भइरहेछ।
म भन्छु दाँत प्रिय, तिमी भन्न छाला। म भन्छु
धेरै बढी बोल्यौ भने तिम्रो पड्काइदिन्छु गाला।
के तिमी भने छाला भने?
तिमी भन होइन, म भन्छु बेहोरा प्रिय, लगाइदिन्छु।
दाँत प्रिय। तिमी धेरै बोल्यौ कान्छा, पड्काइदिन्छु गाला। त्यस्तो हो।
तिमी धेरै बोल्यौ कान्छा, पड्काइदिन्छु गाला।
तिमि बन चिम प्रिय है, तिमि बन चिम प्रिय।
म बन्छु होल्डर।
तिम्रो जीवनभरिको मै हुँ सोल्जर।
हाम्रो सुरु गर्नु न भाइ, हाम्रो
तिमि बन चिम प्रिय, म बन्छु फ्यान। तिमी बन्न पानी प्रिय, म बन्छु ड्याम।
तिमी धेरै यावसेर नगर।
अनि।
ऊ वाला काले, तिमि बन गोरी प्रिय म बन्छु काले वाला थियो नि।
ए तिमि बन गोरी प्रिय म बन्छु काले, मिठो हुन्छ लोकल कुखुराको भाले।
रामदाईले पकायो भने मिठो हुन्छ भाले भन। रामदाईले नि
क्यामेरा प्रिय म बन्छु।
रामदाई रामदाई नभन् मासाले।
क्यामेरा प्रिय म बन्छु गुम।
यति किन भाँचौ चुम चुम।
लाइभमा छ है।
दिदीको गजल चाहिँ राम्रो थियो। दिदी भन्नु त एउटा।
हजुर,
तपाईँले मिठो गर्नु थियो एउटा भन्नु त।
तिमि बन नङ प्रिय म बन्छु मासु।
तिमि बन नङ प्रिय म बन्छु मासु, तिम्रो आमा त मेरो सासु।
तिमि बन नङ प्रिय म तिम्रो तिमि बन।
काम गर्नु होला न।
ए दिदी, यो बनाउनु पहिला।
दुइटै मुख पनि थुतुनो पनि चलाउँदै हात पनि चलाउँदै गर्नु पर्यो।
च्याप्नुपर्छ, कसरी चलाउनु?
कान्छो
बितो है।
मिलेन यसो हुन्छ।
नबोल्नु अब एकछिन। यो दिदीका मुखमा फस्नर हालिदिनु पर्यो।
धेरै सोच्यौ त सुनिसा तिमीले त है।
मासु त्यसपछि
सुनिसा के खाएको? खोइ त छैन नि त थालमा त। यति हो, के को बाह्र हो? मासको? कहाँबाट ल्याएको खाजामा आज बाह्र हो?
राम्रै हो, यो चाहिँ बनाउँदिएको दिदी दाइले ल्याइदिएको।
वा हो र, thank you दिदी दाईलाई यति मिठो खाजा ल्याइदिनु भएकोमा। यसले पनि त्यही मात्र खाएको है क्या हो? सबै बाह्र मात्रै खाइरहेको छ त।
यो
बाह्र बाह्र पर्सा रौतहट। अनि के हो सर, भात खान लाग्नुभयो त दिउँसो नि? ओ जगत सर।
हजुर।
दिउँसो नि भात खान लाग्नुभयो त नि?
ए चाम्रे भन्दो रहेछ यसलाई।
चाम्रो छ? भात जस्तै दिन्छ त।
थोरै कस्तो रहेछ।
मिठो छ?
बाह्र खानु ए चाम्रे त
भातै हो त यो त। तिमी भात चाहिँ नखाने, यो चाम्रे चाहिँ नखाने, सारो मात्र खाने, सारो नखाने। यो हो आमा चाम्रे हो नि? होइन नि, यो त बाह्र। खोइ बाह्र? ए ल बाह्र मलाई नै हालिदिनु ल। के खोज्या फेरि यो?
बाह्र आदि हालिदिन्छ।
चे हाम्रो चाम्रो।
चाम्रे
गरौँ नि त।
खोइ डाइरेक्टर सरलाई यो खोइ
यो पनि चिज हो
सरलाई।
बाह्र बाह्र दाइ, छैन दाइ, बाह्र हो क्या? खै मलाई हालिदिनु सर अब।
यो हजुरलाई।
बाह्र। अँ हालिदिनु त ल, बाह्र खाऊँ।
12 कि 13?
त्यो 14 हो। यो त अगाडि गएर हानिसक्यो त नि।
बदाम कचार दाइ
हो भने
होइन, 13 हो।
कसलाई हिँड्थ्यो?
त्यो दादालाई। मलाई हो, मलाई यो बाले लोभ गर्छन् फेरि। मलाई हो त्यसलाई भन्छन्। के खानुभयो? चाम्रे नखाने?
चाम्रे बगेको आधा चम्चा।
अनि के खाजा ब्रेक भने त
भात खाएको बढी भएछ मलाई होइन बढी।
हुँदैन।
यो चाहिँ मलाई हो। त्यो चम्चा हालिदिनु त सर एउटा।
यो त होइन, यो माथि।
सर चम्चा।
ल ओके ल।
म आफै हाल्छु।
सर चम्चा चम्चा।
12 चाहिँ त्यसो भए 12 छ?
12 चाहिँ छैन, 13 र 14 मात्रै पाइन्छ। खाजा न।
तपाईँ निरन्तर स्वयंलाई सुधार्ने प्रसन्न रहने आत्मा हुनुहुन्छ।
यो पछिको सिमसिमहरू म छोडिदिउँ न, हेर्दै गर्छु म।
सबैजना हाँस्नु भए कोही कोहीले अलि हाँस्नु भएको छैन।
के खिचे दाइ? के खिचेको? के खिच्नु भएको? त्यो पारी हेर्नु न, फोटो खिचिरहेको ठाउँ जानु न।
उसलाई मौसम जानु, उसले किन
यस्तो रमाइलो हुन्छ अनि
मौसम जाऊ त, दुईजना लगिदेऊ त।
होइन हजुर, छोरी तपाईँहरू कता हिँड्नुभएको अनि? भेटघाट त्यहाँ यस्तो फोटो खिच्ने कार्यक्रम भइरहेछ, व्यस्त भएर कि? ल ल, सरी। के छ, ठिक छ? मुस्कान बहादुर मान्छे।
ओ हँसिलो मान्छे।